समृद्ध नेपालको लागि आयो खबर। नमस्कार दर्शक महानुभावहरू, यो हो आयो टिभी.com। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार पस्किने हाम्रो अभियान जारी छ। हामी छिन छिनको समाचार र विशेष संवादको रफ्तारमा छौँ। त्यस्तै आजको विशेष संवादको लागि हाम्रा पाहुना हुनुहुन्छ राजनीतिक विश्लेषक दीर्घराज प्रसाई। सबैभन्दा पहिला उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ प्रसाईजी, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर, बेसी छ यस्तै।
अहिले देशको राजनीति विषयवस्तुमा केन्द्रित भएर हाम्रो आजको विशेष संवादलाई अगाडि बढाउँ।
हजुर,
सबैभन्दा पहिला अहिले मुलुकको राजनीति अवस्थालाई कसरी हेर्नुभएको छ?
अहिले अब राजनीतिक भन्ने देशमा चाहिँ त अब नियम बनाएर, संविधान बनाएर, आफू खुसी व्यवस्था मिलाएर देश त चलेको जस्तै छ। तर अब देशमा चाहिँ यो राजनीतिक बितेका 12 वर्षदेखि अहिलेसम्मको राजनीतिक विश्लेषण गर्दा राजनीति के को लागि? राजनीति त देशको लागि हो, कुनै लुटेरा, देशद्रोही, अपराधीको लागि त राजनीति होइन। यो देशको लागि राजनीति भइरहेको छैन, नेपालको लागि राजनीति भएको छैन। नेपालको पहिचान बचाउने, नेपालको सार्वभौमसत्ता बचाउने, नेपालको एउटा स्थायित्वलाई विश्वव्यापी रूपमा चिनाउने जुन एउटा परिस्थिति आउनुपर्ने हो राजनीतिक परिवर्तनबाट, त्यो हुन सकेन।
आधार के छ त?
संसारैभरि जहाँ पनि परिवर्तन भएका छन् त्यो सकारात्मक कामको लागि हुन्छ। यहाँ नेपालमा त यो के अरे जति परिवर्तन भए त्यति नकारात्मक नहुँदा नहुँदै पनि 2062-63 सालको आन्दोलनबाट स्थापित हुन खोजेको जुन राजनीति छ, यसले चाहिँ नेपालको अस्तित्व समाप्त पार्ने, नेपालको अधोगति गराउने, यहाँका देशका नेताहरू विदेशी पैसा खाएर मोटाउने, विदेशीका भरिया बनाएर नेपालको अस्तित्व, नेपालको सार्वभौमसत्ताका बेसहरू, आधारहरूलाई भत्काउने, विश्वको एकमात्र हिन्दू अधिराज्यलाई चाहिँ के अरे विस्थापित गरेर यो देशमा, विश्वको एकमात्र हिन्दू स्थल भएको देशमा, यो देवभूमिमा इसाईकरण गर्नको लागि यी अहिलेका सत्तासीन लागेका छन्।
भनेपछि खासै तपाईँको भनाइअनुसार त मुलुकको परिस्थिति त राम्रो देखिएन नि त।
योभन्दा गिरेको अवस्था त नेपालको इतिहासमा कहिले पनि छैन। हेर्नुहोस्, यहाँ 2063 साल पछाडि कति प्रधानमन्त्री भए, कति भए हेर्नुहोस्। कुन प्रधानमन्त्रीले देशको लागि सोचेको छ? तपाईँलाई म भन्छु, 2062-63 को जनआन्दोलन, 2062 साल मङ्सिर 7 गते दिल्लीमा भारतीय नेताहरूको उपस्थितिमा 12 बुँदे सम्पन्नी सहमति नेपालको काङ्ग्रेसका गिरिजा प्रसाद कोइराला, माओवादीका के अरे प्रचण्ड र एमालेका माधव नेपालहरू लगायत 7 पार्टीका मान्छेलाई हस्ताक्षर गराएर त्यो सम्पन्न भयो। हेर्नुहोस्, तर त्यो त त्यहाँ मिलाउनेमा त सबैभन्दा अग्रज भूमिका त बाबुराम भट्टराईको थियो। किनभने बाबुराम भट्टराई धेरै दिनदेखि दिल्लीमा बसेर नेपाललाई कसरी लडाउने, नेपाललाई कसरी ध्वस्त गराउने भन्नेमा थिए। तपाईँलाई उदाहरणको लागि राजा वीरेन्द्र चाहिँ के अरे दिल्लीमा जाँदा उनी पढ्दै थिए त्यहाँ, उनले त्यहाँका विद्यार्थीहरू भेला पारेर राजा वीरेन्द्रलाई कालो झन्डा देखाए, शान्ति क्षेत्र मुर्दाबाद भने। त्यस्ता मान्छेहरूको सक्रियतामा 12 बुँदे भयो। अर्को कृष्णप्रसाद सिटौला थिए, गिरिजालाई चाहिँ एउटा धरातलमा पुर्याउने व्यक्ति, जो चाहिँ भारतीय गुप्तचर संस्थासँग परिचालित ती मान्छे थिए, जो चाहिँ माओवादीको प्याटर्न बन्न पुगे। तिनीहरू नेपालको तर्फबाट र भारतको तर्फबाट एसडी मुनि र रञ्जित रायको सक्रियतामा 12 बुँदे भयो। अब अरूहरू पनि छन् सक्रिय भएर त्यहाँ लाग्ने इत्यादि इत्यादि।
त्यही त 12 बजे सम्झौता भएर त्यही सम्झौता टेकेर मुलुकमा त परिवर्तन त भयो नि,
त्यो 12 बुँदे सहमतिको आडमा 62-63 सालमा जनआन्दोलन भयो।
जनन भयो।
जनआन्दोलन भयो। जनआन्दोलनले चाहिँ रक्तपातको स्थिति लिने भयो। राजाले सेना लाएर नेताहरूलाई चाहिँ ध्वस्त पार्न पनि सक्थे, तर के बुझ्यो भने यो अन्तर्राष्ट्रिय शक्तिबाट यो जनआन्दोलन आइरहेको छ भन्ने राजा ज्ञानेन्द्रबाट जानकारी भयो, इन्फर्मेसन पायो। पाइसकेपछि वार्ताको कुरा उठ्यो। वार्ता गर्न जनआन्दोलनकारी सजग उनीहरूलाई पनि चित्त बुझ्यो, वार्ता गरौँ न त भनेर। अनि गिरिजाको नेतृत्वमा हेर्नुहोस् है, वार्ता पनि भयो। के वार्ता भयो भने 4 वर्ष 5 वर्ष अगाडि त्यस बेलामा विघटित भएको प्रतिनिधि सभा, शेरबहादुर देउपा बहुमतमा भएको बेलामा नेपाली काङ्ग्रेसको नेता प्रधानमन्त्री भएको बेलामा प्रतिनिधि सभालाई विघटन गरे। त्यो विघटित प्रतिनिधि सभालाई चाहिँ बिउताइदेऊ भन्ने गिरिजाको माग थियो र जनआन्दोलनकारीकै माग जस्तो भयो। अब त्यो संविधानमा नभएको कुरा, अब एउटै कुरो मात्रै भयो कि राजा देशको विकल्प शक्ति हो, नेपालको राजा एउटा विकल्प शक्ति हो, अप्ठ्यारो परेको बेलामा समाधानको बाटो दिन सक्ने भन्ने हिसाबले राजाले आफ्नो विशेषाधिकार प्रयोग गरेर, श्री 5ले आफ्ना विशेषाधिकार प्रयोग गरेर प्रतिनिधि सभा बिउताउने शर्त भयो। एक प्रतिनिधि सभा बिउताउने सहमति भयो। अनि अर्को चाहिँ तपाईँको चाहिँ संसदीय व्यवस्थालाई यथावत राख्ने, संवैधानिक राजतन्त्रलाई यथावत राख्ने लगायतका 5 बुँदे सहमति भए। हेर्नुहोस् है, त्यो सहमतिको आधारमा गिरिजा प्रसाद कोइरालाले नारायणहिटी राजदरबारको पटाङ्गिनीमा राजा ज्ञानेन्द्रबाट प्रधानमन्त्रीको शपथ ग्रहण गरे। हेर्नुहोस्, अब त्यसरी प्रधानमन्त्री जनआन्दोलनको नेता नेतृत्व गरेको व्यक्ति गिरिजा प्रसाद कोइरालाले सहमतिको आधारमा नारायणहिटी राजा ज्ञानेन्द्रसँग सहमति गरेपछि त्यो सहमति कहाँ पुग्यो तपाईँलाई म देखाउँछु। त्यो सहमतिको लागि त्यस बेलाको मसँग एउटा फोटो छ, त्यो तपाईँलाई देखाउँछु। हेर्नुहोस् यहाँ म तपाईँलाई यो फोटो देखाउँछु, हेर्नुहोस् है।
दर्शकलाई पनि देखाइदिनुहोस्।
यहाँ गिरिजाले राजा ज्ञानेन्द्रसँग शपथ ग्रहण लिइरहेको अवस्था, यो फोटो हेर्नुहोस्, यो छुँदैछ। अब यो त वैशाख 11 गते 2063 सालमा भयो होइन। अब यस पछाडि के भयो त भने त्यही सालको 63 साल एक महिना नपुग्दै त्यो जेठ 4 गते त्यो संसद राजाबाट बिउताएको संसदबाट घोषणा जारी गर्ने भए। त्यो घोषणा जारी गर्दाखेरि तपाईँलाई म भन्नु है त, त्यसमा त विभिन्न छन् अरू, त्यो अहिले भनौँला, तर त्यसमा एउटा मुद्दा चाहिँ के छ भने नेपालमा राजाको शाहवंशी राजाको जेठो छोरो नजन्मेर छोरी जन्मेमा छोरीलाई पनि राजसिंहासनमा राख्ने भनेपछि त्यो वैशाख 11 गते त संवैधानिक राजतन्त्र सहितको के अरे प्रजातन्त्र भने त रहेछ, संसदीय प्रजातन्त्र त रहेछ।
भनेपछि गोप्य सहमति भएको थियो,
जस्तो सहमति भए पनि त्यो वैशाख 11 गते सहमति नभई त्यो गिरिजाले कसरी त्यहाँ शपथ ग्रहण गर्न गए? एक। दुई नम्बरमा जेठ 4 गते चाहिँ राजाको जेठो छोरो नजन्मेर छोरी जन्मेमा जेठी छोरीलाई पनि राजसिंहासनमा राख्ने भनेर उही बेला आएको जस्तै गर्ने निश्चित गरेपछि त संवैधानिक राजतन्त्र र संसदीय व्यवस्थाको लागि त सम्झौता भएको रहेछ भने त यकिन भयो नि। त्यत्रो मासमा माओवादीहरूको समेत उपस्थितिमा भयो होइन।
भनेपछि धोका दिए,
अब यो सम्झौता भएको चिज राजनीतिमा के हुन्छ भने नि वक्तव्य एउटा निर्देशन, यो कुरा चाहिँ एकदम एकदम बडो दिगो हुन्छ। त्यसलाई धोका दियो भने सबै चरलम चुर्लुम्म जान्छ। त यो धोका कसरी भयो भने त्यही सालको 63 सालको माघ 1 गते यिनीहरूले चाहिँ अन्तरिम संविधान घोषणा गरे। जबकि राजा हुँदाहुँदै नेपालमा राजसिंहासनमा राजा हुँदाहुँदै जेठ 4 गतेको पनि राजालाई सोधेनन्, सोध्ने आवश्यक ठानेनन्। किन हो, कुन संविधान अन्तर्गत हो? जनआन्दोलनको आधार मान्ने हो भने त त्यो त भारत वर्षबाट पैसा दिएर भारतको चाहिँ अगुवाईमा सक्रिय भएको छ यहाँ तमाम मान्छेहरूलाई। यहाँ तपाईँको क्रिस्चियनहरू जति यति सक्रिय थिए, तोडफोड गर्ने, तिनीहरू त अब यहाँ चाहिँ इसाईकरण गर्ने भन्ने होला भित्रभित्र तिनीहरूको, त्यसो गर्दा त सबै आउने भए। त्यो जुलुसको अगाडि अगाडि तोडफोड गर्दै आउने सबै क्रिस्चियन थिए। त्यहाँदेखि बाहेकका अरू मान्छे ती सबैलाई थर्काएर तपाईँको सजाय दिन्छु भनेर गाउँका सोझा साझा सबै मान्छेलाई तेरो घरमा आगो लाउँछु भनेर माओवादीको डर थियो, सबै तिनीहरू आए।
भनेपछि
त्यसमा जनता विभाजित, काङ्ग्रेस एमालेका मान्छे जति थिए बाँकी ती पनि आउने नै भए। हेर्नुहोस् है त, त्यसरी जुलुस आयो। त्यहाँ जुलुसमा उपस्थितिको लागि म कुनै तिनीहरूलाई बदनाम गर्न चाहन्न, तर नेतृत्वले विदेशी पैसा खाएर विदेशीको आडमा नेपाली जनतालाई विभिन्न भ्रम सिर्जना गराएर तिनीहरूलाई चाहिँ दिग्भ्रमित बनाएर जनता उपस्थित गराए र त्यसको परिणाम के थियो त भन्दा रक्तपात गर्ने के के थियो त्यो राजाले सम्झौता गरिसकेपछि त टुङ्गिनु पर्ने, टुङ्गियो जस्तै भयो। हामीले पनि समर्थन गऱ्यौँ। यति त विदेशी डिजाइनबाट आए पनि राजा र जनताको पार्टीका नेताहरूको सहमति भयो भन्ने पनि हामीले ठान्यौँ। मैले चाहिँ एक दुईवटा पेपरमा समर्थन जस्तै गरेर पनि राखेँ मैले, किनभने राजा चाहिँ संवैधानिक रूपमा बेलायतको जस्तै राजा हुने परिस्थिति भएमा पनि राम्रो हो, नेपालमा चाहिँ एउटा स्थायी राष्ट्र प्रमुख चाहिन्छ भन्ने मान्छे आएबाट हामीले समर्थन गऱ्यौँ। तर त्यो जेठ 4 गते राजालाई थाहा नदिकन, राष्ट्र प्रमुखलाई नै थाहा नदिकन अन्तरिम संविधान ल्याए। त्यहाँ चाहिँ त्यो के अरे प्रतिनिधि सभामा मुखै नदेखेका माओवादीका 83 जना सदस्यलाई त्यहाँ अन्तरिम संविधानको सदस्यमा बनाए। त्यति नगरेर तपाईँको चाहिँ त्यसमा चाहिँ गिरिजा आफै राष्ट्र प्रमुख, राजा संस्था राजा हुँदाहुँदै अनि त्यहाँ त्यो लालमोहर लाउने कुरो राजाले लाउने लालमोहर चाहिँ सभामुखले लाउन दिए। यो परिस्थितिबाट राष्ट्रमा चाहिँ धोका सिर्जना भयो। हेर्नुहोस् है, धोका सिर्जना भयो। यस्तो धोका कि जसबाट जतिसुकै कोसिस गरे पनि, जतिसुकै यिनीहरूले चाहिँ के अरे लोकतन्त्रको जामा पहिरेर देखाए पनि यिनीहरूको चाहिँ वास्तविकता अहिले आएर छर्लङ्ग भयो। हिजो
भनेपछि म यही प्रसङ्गमा आउँछु। भनेपछि अब तपाईँले यो भन्न खोज्नु हो कि भनाइको तात्पर्य मुलुकमा राजसंस्था यिनीहरूले फाले, राजसंस्था फालिसकेपछि को अहिलेको परिस्थिति डरलाग्दो भयो भन्न खोज्नुभएको होइन?
डरलाग्दो तपाईँलाई म भन्नु है त, यो मलाई धेरै यो धेरै कति दोहोऱ्याउनु भनेर
प्रश्न भन्दाखेरि त्यो हो, संवैधानिक राजसंस्थासम्म रहेको हुन्थ्यो नि, निकास केही हुन्थ्यो।
राज संस्था मात्रै होइन, तपाईँलाई भन्छु दुईवटा कुरा, हिन्दू अधिराज्य र राज संस्था, यो दुईवटा चाहिँ विश्वलाई एलर्जी भएको थियो। खास गरेर सोनिया गान्धी चाहिँ नेपालमा हिन्दू अधिराज्य भएको सुन्नै चाहन्न थिए, देख्नै चाहन्न थिए। यसलाई हटाउनको लागि के गर्नुपर्छ त भन्दा राजै हटाउनुपर्छ भन्ने हिसाबबाट यो भारतीय गुप्तचर संस्थालाई पूर्ण अधिकार दिएर गुप्तचर रहको सक्रियतामा जनआन्दोलन भएको छ। र सोनिया गान्धी क्याथोलिक भएको हुनाले उनले चाहिँ युरोपियनहरूको पनि समर्थन पाइन्, सिआइएको पनि समर्थन पाइन्। त्यसो गरेपछि त नेपालमा त विदेशी शक्ति त शक्तिशाली भयो। त्यो शक्तिशाली भइसकेपछि तपाईँको यहाँ चाहिँ राज संस्था, पहिला राज संस्थालाई उन्मूलन गर्दा यहाँ विद्रोह हुन्छ जस्तो माने होलान्।
भनेपछि 62 63को आन्दोलन, 62
पहिला चाहिँ धर्मनिरपेक्ष घोषणा गरे पहिला जेठ 4 गते त्यो राजाकी छोरीलाई चाहिँ के अरे राजा राजसिंहासनमा राख्ने भनेकै बुँदाको एउटा बुँदामा धर्मनिरपेक्ष घोषणा गरे। त्यस पछाडि राजालाई निष्क्रिय बनाएर निलम्बन गरेर भनेर आफ्नो खुसी अन्तरिम संविधान ल्याए। र यिनीहरूले अनि निर्णय के गरे भने पहिलो संविधान सभाबाट राजा गणतन्त्र स्थापित गर्ने, राजा उडाउने भन्ने कुरा गरे। त यहाँ कुन वैधानिकताका कारणले यिनीहरूले गरे? संसारमा परिवर्तन हुँदा के यसरी धोकापूर्ण परिवर्तन हुन्छ? रक्तपात भएको खण्डमा कुरा अर्कै हुन्छ, तर यो त एउटा सम्झौताको आधारबाट स्थगित भएको संविधान हो। त्यसैले अब तपाईँले अघि भन्नुभयो राजा मात्रै होइन, नेपालमा राज संस्था र हिन्दू अधिराज्य दुईवटा कुरा छन्। तपाईँलाई म भन्नु है, मान्छेहरूलाई एउटा भ्रम के छ भने नि, राजा अरू देशमा राजा नहुँदा पनि चलेको छ भने नेपालमा किन राजा चाहियो भन्छ। नेपाल भन्ने देश अरू देशसँग तान्न सकिँदैन, ठुलो देश चिन्छ, यतापट्टि ठुलो देश भारत छ, भिन्न विचार भएका देशका बिचमा नेपाल छ। हेर्नुहोस् है, अब नेपालको कन्टेस्टमा, नेपालको सन्दर्भमा म भन्दाखेरि यहाँ त के छ भने नेपाललाई भारतीयहरूले देवभूमि भन्छन्, देवभूमि भन्छन्, उनीहरूलाई हामीलाई कर्मभूमि भन्छन्। हेर्नुहोस् है त, यो देवस्थल हो, वेदको जन्मस्थल हो। यो नेपालका तिनवटा विशेषता छन्। एउटा विशेषता हो पौराणिक नेपाल, हिमवत खण्डको पौराणिक नेपाल। दोस्रो विशेषता हो नेपालको सार्वभौमसत्ता सम्पन्न देश, विश्वको पुराना देशमध्येको एक। तेस्रो विशेषता हो यो विश्वको एकमात्र हिन्दू अधिराज्य। अब यो त भयो, अब कसरी यो त भन्दा अब यहाँ सागरमाथा पनि छ, पशुपतिनाथ पनि छ, यहाँ बुद्धको भूमि पनि छ, यहाँ राजक्षेत्र पनि छ, यहाँ मुक्तिनाथ पनि छ, यहाँ जानकी धाम पनि छ। के हो त यहाँ नेपाललाई मान्छेले किन मानिरहेका छन्? विश्वले, भारतले, चाइनाले, अमेरिकाले किन विश्वले मानेका छन्? के यहाँ सागरमाथाको देश भएर हो? म भन्छु होइन। के पशुपतिनाथको देश भएर होइन? मुक्तिनाथको देश भएर हो? होइन। के भएर मानेका छन् त? के बुद्धको भूमि भएर? होइन। के जानकी धाम भएर? होइन। केले मान्या? विश्वले किन मान्या त? त्यत्रो 1 करोड 1 अरब 40 करोड जनसङ्ख्या भएको भारतले किन नेपाललाई मान्छ र? किन भारतीय जनता पार्टी अहिले नेपालप्रति मोहित छ? किन नेपालमा हिन्दू अधिराज्य राज संस्था यथावत रहोस् भन्छ?
किनभने त्यो भारतीय जनता पार्टीले पनि त्यो हिजोको काङ्ग्रेस आई सोनिया गान्धीको ठुलो षड्यन्त्रहरू उनीहरूले पनि अध्ययन गरिसके, एकछिनमा सक्न आँटे। त्यसैले यो सगरमाथा बुद्धको भूमि, मुक्तिनाथ बुद्धको भूमि, जानकी धाम पशुपतिनाथको देश भनेर नेपाललाई मानेको होइन विश्वले। विश्वको मानेको किनभने विश्वको एक मात्र हिन्दू राजा भएको देश र विश्वको एक मात्र हिन्दू अधिराज्य भएको देश भएको हुनाले नेपाललाई विश्वले मानेको। यो दुईटा संरक्षित हुने बित्तिकै त्यो सगरमाथा सुरक्षित हुन्छ, बुद्धको भूमि सुरक्षित हुन्छ, मुक्तिनाथ सुरक्षित हुन्छ, के अरे जानकी धाम सुरक्षित हुन्छ, तपाईँको तमाम यो देवभूमिको देवस्थल, यो हिन्दू स्थल सबै सुरक्षित हुन्छ। जबकि यो दुईटा उडायो भने त तिनीहरूको त कुनै मान्यतै भएन, तिनीहरू जुनसुकै बेला पनि घसिरहन सक्छन्, यो कुरा हो। त्यसैले हिन्दू अधिराज्य र राज संस्था नेपालको लागि स्थायित्वको सबैभन्दा ठुलो कडी हो। फेरि एउटा कुरो भन्छु, यो कमल थापा यो राजावादी राज संस्था चाहिन्छ भन्छ। पहिला त भन्यो र दुनियाँलाई आँखामा छारो हान्यो कमल थापाले। अब पशुपति शमशेर र त्यो अर्कोहरूको त कुरै नगर्नु, सूर्यबहादुर थापा पशुपति शमशेर त राजा भएन भने देश यही डुब्छ भनेर भाषण गरिन्थे। तिनै मान्छे गणतन्त्र आएपछि उनीहरू पहिला गणतन्त्रवादी भए भनेपछि त्यस्ता धोकेबाज मान्छे पनि राजाको वरिपरि रहेछन् भन्ने बुझिन्छ। हेर्नुहोस् है त। त्यसैले अब यहाँ के भने त भने यो देश सन्दर्भ बिग्रियो कि भन्नुहोस्।
बिग्रिएको छैन, ल भन्नुहोस्।
भनेपछि यो देशलाई जसरी धोका दिएका छन् अहिले राष्ट्रका नेताहरूले, काङ्ग्रेस, एमाले, माओवादी, शेरबहादुर, गिरिजा, यी त देशका ठुला अपराधी देशद्रोही हुन्, भ्रष्ट हुन्। गिरिजाले जस्तो भ्रष्टाचार 48 सालदेखि कसले गर्यो? अनि शेरबहादुर र उनकी श्रीमतीले चाहिँ यो देशमा कति भ्रष्टाचार गरे होलान्, प्रचण्ड र अनि उनका सहयोगीहरूले कति भ्रष्टाचार गरे होलान् भन्नुहोस्। अब केपी ओलीहरूको पनि अहिले पर्दाफास हुँदैछ। म केपी ओलीको चाहिँ विरोधी थिइनँ।
त्यो प्रसङ्गमा पछि आउँला, यो प्रसङ्ग भए अगाडि बढाउँला।
हजुर,
तपाईँले अहिलेसम्म भन्नुभयो नि हिन्दू अधिराज्य राज संस्था, अब मुलुक धेरै अगाडि बढिसकेको छ, एकदम बगेको खोला फर्काउने प्रयत्न होला भन्लान् फेरि तपाईँ यो कुरा सुन्दा दर्शकहरूले पनि दीर्घराज प्रसाईले खोलो बगिरहेको छ, बगेको खोला फर्काउन प्रयत्न गरौँ भन्ला दर्शकहरूले सुनिदिने, तर त्यो परिस्थिति आउला र भने अब चाहिँ फेरि यो हजुर
म भन्नु है त, आवश्यकता नै आवश्यकताको जननी हो भन्छन्। अघि मैले सन्दर्भ बिर्सिछु। कमल थापाले के भन्छ भने के अरे हिन्दू राष्ट्र र हिन्दू राजसंस्था चाहिन्छ भन्छ। त्यसको लागि कति समर्थन पायो, अझै पाउँथ्यो। कमल थापा प्रवृत्ति भएर त्यति पनि समर्थन त पाएन, 6 लाख कति भोट पाए पनि। तर पछि त छोड्दै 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 माओवादीसँग मिल्ने, शेरबहादुरसँग मिल्ने, मन्त्री खाने, विदेश घुम्ने, संसारको सर्वश्रेष्ठ संविधान, सर्वोत्कृष्ट संविधान भन्ने त्यस्तो मान्छेको केही विश्वास छ? फेरि कमल थापा हिन्दू राष्ट्र किन भन्छ भन् त म पनि भन्छु सजिलोको लागि नि, तपाईँ पनि भन्नुहुन्छ, अघि भन्नुभयो, तर हिन्दू अधिराज्य हो नेपाल, हिन्दू राष्ट्र कहिल्यै थिएन। तपाईँलाई म भन्छु है त, पृथ्वीनारायण शाहको पालामा गोर्खा एउटा हिन्दू राज्य थियो। त्यो हिन्दू राज्यमा चाहिँ उनले चाहिँ 1759 साल चैत 25 गते रामनवमीका दिन राज्यरोहण भएपछि उनी त्यहाँबाट तीर्थको लागि बनारस गए। त्यहाँ बनारसमा क्रिस्चियनहरूले हिन्दू मन्दिर तोडेको, त्यहाँ भत्काएको, त्यसमा पनि औरङ्गजेबले पहिला तपाईँको चाहिँ त्यो विश्वनाथको मन्दिर भत्काएको, बडो जीर्णोद्धार नभएको अवस्था देख्दा पृथ्वीनारायण शाहमा यति धेरै विद्रोह निक्ल्यो कि अब मेरो गोर्खा मात्रै बचाएर हुँदैन, हिमवत खण्डका तमाम हिन्दू राज्यलाई बचाउन सकिएन भने हिन्दुत्व भने गयो भन्ने हिसाबले उनलाई पोलो र त्यहाँले मुसलमानकै फौजहरू पनि लिएर आए, मुसलमानहरू त्यो हतियार बनाउने जान्ने कालीगढ मुसलमान लिएर आए। त्यो अहिले हाम्रो गाउँमा मेची महाकालीमा पनि ती कालीगढका घर छ नि मुसलमानका, लिएर आए। अनि त्यहाँबाट 1800देखि नुवाकोट, किर्तिपुर, कान्तिपुर, ललितपुर, भक्तपुर, मकवानपुर विजय गरे। मकवानपुर विजय गर्दाखेरि कर्णसिंह कोशीमा हुँदाखेरि टिस्टासम्मको भूभाग चाहिँ जितियो र त्यहाँ चाहिँ रामकृष्ण कुँवर कमान्डर इन चिफले चाहिँ त्यहाँ चाहिँ तपाईँको खुँडा पखालेको टिस्टा नदीमा भने। अब त्यहाँदेखि पृथ्वीनारायण शाह पछाडि उनका कान्छा छोराले 22 24 हुँदै तपाईँको मकवान के अरे उहाँ पश्चिम के अरे उसम्म चाहिँ के अरे काँगडा किल्लासम्मका विभिन्न हिन्दू राज्यहरूलाई एकीकरण गरेर पृथ्वीनारायण शाहको पालादेखि स्थापित भएको नेपाल हिन्दू अधिराज्य हो। यो हिन्दू अधिराज्य भने नेपालको एकीकरणसँग जोडिएको छ, यो छुट्टै कसैले बनाएको होइन।
कोही काङ्ग्रेसका मान्छेहरू त राजा महेन्द्रले ल्याएको भन्छन्, त्यो त राजा महेन्द्रले त संविधानमा मात्रै राखेको। इजरायल यहुदी राष्ट्र घोषणा नभएको भए त्यो पनि क्रिस्चियन र यहुदी मुस्लिम राष्ट्र संविधानमा राखिए तापनि के के हुन्थ्यो, तर त्यो यहुदी राष्ट्र घोषणा भएपछि नेपालको संविधान बनिँदै थियो। नेपालको 2019 सालको संविधानमा चाहिँ किन नराख्ने भनेर हिन्दू अधिराज्य भनेर नेपाललाई घोषित गरेको संविधानमा, त्यति मात्रै हो कुरो। त्यसैले यो एकीकरणसँग सम्बन्धित भएको हुनाले यो चाहिँ तपाईँको यो एकीकरणसँग सम्बन्धित भएको हुनाले यसको विपरीत हिँड्ने अधिकार यहाँका कुनै नेतालाई छैन। तपाईँको त्यो चाहिँ फर्किने र नफर्किने कुरा होइन तपाईँको यो अर्को कुरो। र यो राजसंस्थाको टेवामा बाँचेको देश तपाईँलाई म भन्नु, अब अहिले एउटा कुरा चाहिँ तपाईँलाई म भन्नु है, यो राजसंस्था भने क्या हो भन्दाखेरि मान्छेहरूले सुन्नै चाहँदैन, मेरो त कुरा सुन्नै नचाहने भयो। हेर्नुहोस् है, अस्ति त अरण्यको टेलिभिजनमा मलाई इन्टरभ्यू लिँदाखेरि त्यो सोध्ने मान्छेले मलाई हक्की र दब्की गर्यो, तर मलाई बडो दुःख लागेर आयो, यस्ता सोध्ने मान्छे पनि हुँदो रहेछ जस्तो लाग्यो मलाई।
जनमत उता छ अहिले,
हेर्नुहोस् है त, खैर त्यो उसलाई धन्यवादै छ, मेरो त आफ्नो कुरा जनसमक्ष आइगयो भइगयो। अब तपाईँलाई म के भन्छु भने नि, चिन र केशरबहादुर केसी चिनको राजदूत भएर धेरै बसेर यहाँ फर्केर आएपछि नेपालमा राजसंस्था र चिन नहुने हो भने भारतले नेपालको सोभरेन्टी एकछिन पनि बाँकी राख्नु दिँदैन र उसले कब्जा गर्छ भनेर बोले, त्यो तपाईँले पनि पढ्नुभयो। अब त्यस्तै अहिले राजसंस्था चाहिँ विस्थापित अवस्थामा भए तापनि चिनले त हाम्रो नेपाललाई खान खोज्दैन, उसले हस्तक्षेपको नीति पनि गर्दैन, नेपालको सार्वभौमसत्तालाई अटल राख्ने काम गर्छ, त्यसको सोचाइ त्यो। माओसेतुङले पनि नेपालमा राजसंस्था भएन भने नेपालको अस्तित्व रहँदैन भन्थे। नेपालको राजसंस्था साम्राज्यवादी शक्तिसँग भिडेर आएको हुनाले हामी नेपालको राजसंस्थालाई मान्छौँ भन्थे। हेर्नु, तर नेपालका कम्युनिस्ट भने चाहिँ के अरे क्रान्तिकारी लुगा लाउँछन् तर इन्डियन इसारामा हिँड्छन् भनेर माओले बोलेको। त्यस पछाडि च्याङ सियाओपिङले पनि तपाईँको चाहिँ नेपालमा सोभरेन्टी र राजसंस्थाको समर्थन गरेकै हो। त्यसरी चिनले मान्दै आएको देश। तर अब अहिले यहाँ एउटा कुरा चाहिँ बुझ्नु पर्यो, वान बेल्ट वान रोड आयो भने चिनले यहाँ बिजुली निकाल्यो भने, चिनले यहाँ फलफुल उद्योग दुनियाँ गरेर उसको लगानी यहाँ धेरै भयो भने ए नेपाल स्वर्ग हुन्छ हा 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 भन्छन्। तपाईँलाई भनौँ, यही बेलामा यही शेरबहादुर, यही प्रचण्ड, यही केपी ओली प्रधानमन्त्री भएको बेलामा वान बेल्ट वान रोड आएर चिनको लगानी गरेर यहाँ जलस्रोतमा नेपाल अधिराज्यभरि ठाउँ ठाउँमा चिनले लगानी गर्यो भने त्यो हाम्रो मित्र शक्ति हुँदाहुँदै पनि नेपालको सुप्रिमेसी र नेपाली जनताको सुप्रिमेसी चाइनातिर ढल्किन्छ र बिस्तारै हिजो भारतले खान्छ नेपाल भन्थे, त्यो त चाइनाले पो खाने अवस्था आउँछ। हेर्नुहोस् खतरा।
आधार के छ त?
आधार के भने नेपालमा संवैधानिक राजतन्त्रलाई स्थापित गर्नुहोस्, हिन्दू अधिराज्य स्थापित गर्नुहोस्, वान बेल्ट वान रोड आओस्, यही केपी ओलीले हस्ताक्षर गरेका कुरा यहाँ लागु हुन्, त्यो चाहिँ एउटा उपलब्धि हुन्छ। किनभने चाइनाले स्थायी राष्ट्र प्रमुख भएपछि त नेपालको सोभरेन्टीसँग त खतरा केही पनि भएन। त्यस बेलामा किन आउँदैछ चिन यहाँ? केपी ओलीले मैले सही गरेँ, कत्रो काम गरेँ, म इतिहासमा मेरो नाम हुन्छ भन्दा हुन्। केपी ओलीलाई त एउटा ऊ मात्रै अचानक मात्रै के भन्छ नि, एउटा बेस मात्रै बनायो चाइनाले। उसलाई यहाँ आउनु थियो, किनभने फ्री टिबेटको नाममा यहाँ चाहिँ ताप्लेजुङदेखि दार्चुलासम्म कैयौँ गुम्बाहरू सिआइएले बनाएका छन्, त्यहाँ सिआइएका सिपाहीहरू छन् त्यहाँभित्र।
भनेपछि नेपाल र चाइना बिचको सम्बन्ध राम्रो छैन,
हेर्नुहोस् यहाँ नेपाल र भारत चाइनाको बिचको सम्बन्ध राम्रो छ, तर अब उसले यहाँ फ्री टिबेटको नाममा चिन टुक्रियाएको त चाइनाले सहँदैन नि।
चाइना बिचको।
त्यसैले चाइनाले आफ्नो सुरक्षाको लागि के अरे सिआइएका को चलखेल र फ्री टिबेटका दलालहरूलाई यहाँबाट लखेट्न र अब्जर्भेसनको लागि हो दह्रो शक्ति लिएर नेपालमा पस्दैछ। त्यस बेलामा चाहिँ दुईटा कुरा छन्। त्यो जब चाइनामा यिनै दलालहरू, यिनै देशद्रोहीहरू भएका बेलामा चाइना नेपालमा आउँछ भने के अमेरिका त्यो भारत चुप लाएर बस्छ? चाइनालाई लखेट्नको लागि त विश्व शक्ति यहाँ आउँछ। अनि त्यस बेलामा नेपाल भन्ने देश विश्वको रणभूमि भएन, विश्वयुद्ध भएन, यो चाइनाले छोड्छ त्यस बेलामा। यो परिस्थिति छ। तपाईँले राजतन्त्र र हिन्दू अधिराज्यलाई स्थापित गरिदिनुहोस्। म यो केपी ओलीलाई बार बार भने, केपी ओलीको म विरोधी होइन। हेर्नुहोस्, र उसको चाहिँ यसको विरोध कतैबाट नहोस् भनेर यो राजधानी पत्रिका लगायत अरू अरू दैनिक साप्ताहिकमा पनि कैयौँ लेख लेखेँ। तर यसले त्यो शङ्कराचार्य आएका बेलामा ओलीले के बोल्यो भने, त्यो शङ्कराचार्यको अगाडि म पनि सुन्न गएँ, ओली पनि आ सुन्नुहोस् भनेर, म क्रिस्चियन मुसलमानबाट भोट पाएर आएको मान्छे हुँ, म हिन्दूको मात्रै म समर्थन गर्न सक्दिनँ भनौँ। यो गएछ जस्तो लाग्यो, यो त नेपालको मान्छे नै होइन जस्तो लाग्यो। नेपाल हिन्दू स्थलमा उभिएको मान्छेले त्यस्तो बोल्छ? हो, म क्रिस्चियन र मुसलमानलाई पनि म सम्मान गर्छु, तर नेपालमा हिन्दू स्थलमा चाहिँ हिन्दू अधिराज्य जो इतिहासदेखि आएको छ त्यो अटल रहनुपर्छ भनेको भए त हुन्थ्यो नि, भनेन। अनि राजतन्त्र गइसकेको कुरो तपाईँ अरू कुरा यहाँ राजतन्त्र छैन भने जस्तो कुरा गरौँ त उसले चाहिँ नेपालमा संवैधानिक राजतन्त्र र हिन्दू अधिराज्य केपी ओलीको समयमा भयो भने, किनभने उता गणतन्त्रको पनि विरोधी, सङ्घीयताको पनि विरोधी, धर्मनिरपेक्षताको पनि विरोधी कुरा गर्थ्यो त्यसले। अब अहिले आएर पोलेर गम्केर अहङ्कारले अब म चाहिँ ठुलो मान्छे भएँ भनेर त्यसो भन्छ भने त्यो दिनदेखि तपाईँलाई म ग्यारेन्टी भन्छु, ओलीलाई चाहिँ मौरीको घारसँग मिलेर, मौरीको हुलसँग मिलेर के अरे बगैँचामा जान्छ, बासना लिन्छ, अनि मौरीको भण्डार महको भण्डार बनाउँछ भनेर हामीले समर्थन गऱ्यौँ कमल थापाका रिसले। कमल थापाले धोका दियो राष्ट्रवादी देशभक्त राजालाई भनेर। अब तपाईँको त्यो ओलीले चाहिँ माओवादीसँग हात मिलाएपछि त यसो हेरेको त ओलीको त सँग त झिँगासम्म पो रहेछ। झिँगासँगको झिँगाको हुलमा हिँड्ने मान्छे के हुन्छ?
भने देश र जनताको पक्षमा र आवश्यकता भनेको छ नि त उनीहरूले।
त्यो सुन्नुहोस्, त्यो झिँगाको हुलमा जाने मान्छे झिँगा कहाँ जान्छ भने फोहोरमा जान्छ, रसायनमा जान्छ। अहिले ओली, केपी ओली प्रधानमन्त्री छन्, तर उनको बास रसायनमा छ। यो म ठोकेर भन्छु, किनभने तपाईँ हेर्नुहोस्, ओलीले रसायनमा बास गरिकन चुनावमा आउने, चुनावमा आएका संसारका देश, दुई तिहाई लिएर आएका संसारका देशहरूको हेर्नुहोस् स्थिति।
भने जनताले त तपाईँले भनेअनुसार उनी त्यो झिँगा फोहोरमा गए पनि जनमत त तयार गरेर जनताले त साथ दिएका छन् नि त।
म भन्छु है त, जनता भने चाहिँ भोटकै कुरा नगर्नु न। भोट त 20 वर्षमा भोट आएपछि त भोट त कसलाई दिने? पार्टी सबै डिभाइड छन्, कमल थापालाई दिने कुरा आएन, अरू राप्रपालाई दिने कुरा आएन, सबै धोकेबाज छन्, माओवादीलाई पनि दिने कुरा आएन। अब काङ्ग्रेस पनि गद्दार पार्टी रहेछ। अब यही केपी ओलीलाई दियौँ भनेर दिनु पऱ्यो नि त। त्यसरी भोट आएको, त्यो भोट चाहिँ हुइमा आएको छ, त्यो केपी ओलीका मायाले होइन। सुन्नुहोस् है त। त्यसैले अब केपी ओलीलाई म एमालेको समर्थकै होइन, तर मैले पनि भोट हालेँ। तपाईँलाई यो दुःखको कुरा भन्छु, हेर्नुहोस् है त, किन हालेँ भने देश स्थापित होस् भनेर होइन, हाल्नै पर्यो नि।
भोट हाल्नुभयो, सूर्य चिन्ह भोट हाल्नुभयो
यो अहिलेको काठमाडौँ नगरपालिकाको प्रधान पञ्च छ नि, के अरे
साक्य
नगर प्रमुख छ नि, त्यसलाई म भोट हाल्ने हो त? देख्दै नदेखे मान्छेलाई। पोइन्ट यहाँ छ। त्यसैले म भन्छु, केपी ओलीले देशलाई जसरी धोका दिएको छ त्यसरी नै उसले पनि धोका पाउँछ। तपाईँलाई भन्छु, केपी ओलीमा अलिकति चिन्तन र राष्ट्रवाद भएको भए यो एनजिओहरूले जति भ्रष्टाचार गरेका छन् त्यो भ्रष्टाचार गरेको विषयमा कारवाही गर्न आँट्दाखेरि त्यसलाई रोक्ने केपी ओली को हो भन्नुहोस्? तपाईँको यो अहिले सङ्घीयताको नाममा देश डुब्दैछ, दरिद्री हुँदैछ, त्यसमा ट्याक्सका ट्याक्स लाउने, त्यसको रमिता हेरेर बस्ने केपी ओली को हो? जनताको ढाड मस्काएर रक्सी गुन्डा, रक्सी खाने गुन्डा पाल्ने, मोटर किन्ने, यो जस्तो दुःखद घडी नेपालको इतिहासमा छैन।
होइन, मुलुकमा त जनताले ठुलो जनमत दिएर झन्डै दुई तिहाईको हाराहारीमा बहुमत सरकार बनाएको छ।
ए नगर्नुहोस्, जनमतको कुरा नगर्नुहोस् है।
होइन, सुन्नु न, सुन्नु
एकचोटि सुन्नुहोस्, एक कम्युनिस्ट शासनको कुरा गर्छु, के अरे राम गैरेजी, एकचोटि स्टालिनले भाषण गरिरहेको थिए, जुन भयानक तरिकाले र दुनियाँदार मान्छेहरूको उपस्थिति थियो, उनका सहायक क्रुश्चेभ त्यहाँ छेउमा थिए। क्रुश्चेभले आहा हजुर तपाईँको कत्रो समर्थन, हेर्नुहोस् मान्छे कत्रो उपस्थिति, आमामामामामा तपाईँ अमर हुनुभयो है भनेर क्रुश्चेभले भनेपछि, क्रुश्चेभ यस्तो कुरा नगर, जनताको कुनै भरोसा छैन, भोलि मलाई झुन्ड्याउने भयो भनेर तपाईँ प्रोपेगेन्डा फिजाउ, योभन्दा 54 गुणा धेरै जनता आउँछन् भनेर स्टालिनले भनेको कुरा नबिर्सिनुहोस्। यही केपी ओली, यही प्रचण्ड, यी नै भ्रष्टाचारीहरू धेरै चाहिँदैन। 15 जनादेखि 50 जना जति देशका भ्रष्टाचारीहरूलाई समातेर जेलमा हालेर कारवाही गर्नुहोस् र यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गराउँछु भनेर त्यस्तो नेतृत्व जन्मियोस् नेपालमा। त्यस बेलामा एउटा मान्छे
अब यो स्थिर सरकारबाट आश गर्ने ठाउँ तपाईँले देख्नु भएन तपाईँको कुराबाट।
यो सरकारको जन्म कसरी भयो?
भनेपछि अब यो 5 वर्षीय कार्यकालमा त अब यो सरकार त चल्छ।
यो सरकारको जन्म कसरी भयो? कुनै सकारात्मक बाटोबाट त आएन। राजासँगको सम्झौतालाई धोका दिएर स्थापित भएको यो हो, विदेशी डिजाइनबाट चलेको यो हो। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता के केपी ओलीको मस्तिष्कको उपज हो? शेरबहादुर र गिरिजा र के त्यो प्रचण्डको र त्यो बाबुराम भट्टराईको उपज हो? होइन, तपाईँको यो उपज हो भारतीय गुप्तचर संस्था, के अरे युरोपियन युनियन र सिआइएको, तिनीहरूको पैसा खाएर, अरबौँ अरबौँ पैसा खाएर तपाईँको यो धर्मनिरपेक्षको गणतन्त्र र सङ्घीयताको समर्थन गरे।
देश
सङ्घीयता गर्दा के हुन्छ भने देश तितर बितर हुन्छ, जुनसुकै भाषा पनि लागू गर्न सकियो, जुनसुकै धर्म पनि पालन गर्न सकियो, यहाँ इसाईकरण गर्न पनि सजिलो भयो भन्ने हिसाबले हेर्नु न अहिले 2 नम्बर प्रदेशमा कसो गरिरहेका छन् षड्यन्त्रकारीहरूले। त्यहाँनिर नेपाली मुद्रा नचलाउने, भारतीय मुद्रा चलाउने, त्यहाँनिर हिन्दी भाषा बोल्ने, भाषाको टुङ्गो छैन, त्यहाँ नेपाली भाषा नबोल्ने, राष्ट्रिय पोसाक चाहिँ औपचारिक दिनमा मात्रै, औपचारिक कार्यक्रम मात्रै लाउने भने होइन, अरू बेलामा राष्ट्रिय पोसाक लाउने भने होइन, राष्ट्रिय पोसाक नलाउने के अरे। अनि अर्को कुरा तपाईँको चाहिँ के अरे के भनेको छ, अर्को एउटा जरुरी कुरा छ अहिले यिनीहरूको इत्यादि इत्यादि गरेको छ। र नेपाल अधिराज्य जुन बेलामा पृथ्वीनारायण शाहबाट एकीकृत भएर आएको हो, त्यो बेलादेखिको स्थापित राज्यमाथि विखण्डन ल्याउँदैछन्। तपाईँको जब पृथ्वीनारायण शाहले यो मकवानपुरदेखि टिस्टासम्म एकीकरण गरे, त्यस बेलामा त्यो के मधेस भन्ने नाम थियो त्यहाँ? भन्नुहोस्, मधेस भन्ने नाम थियो? टिस्टासम्म एकीकरण गर्दा तमाम तराईको मुलुक क्षेत्रलाई एकीकरण गर्दा के यहाँ मधेस भन्ने थियो? यो मधेस भन्ने कसले उब्जाएको? मधेस भने भारतीय गुप्तचर संस्थाले उब्जाएको एसडी मुनिले। एसडी मुनिले एक मधेस एक प्रदेश भनेर बाबुराम भट्टराईलाई साँची राखेर उभ्याएर तराईमा ठाउँ ठाउँमा गएर भाषण गरे होइन?
भने दीर्घ सर, हजुरको भनाइअनुसार तपाईँले अहिले यति भन्नुभयो नि, यो अनुसार अब मुलुकको सङ्घीयताको भविष्य देख्नु भएन होइन?
होइन, सङ्घीयता, धर्मनिरपेक्ष गणतन्त्र यी तिनै चिज चाहिँ नेपाली जनताको चाहना अनुसार आएको भए, नेपालका नेताहरूको आवश्यकताले भएको भए, नेपालको आवश्यकता नबुझी यिनीहरूले चाहिँ यो देश डुबाउने कुरा गर्छन् भने कसरी त्यो अड्न सक्छ? अड्दै सक्दैन। त्यसैले मेरो के अनुरोध छ भने यिनै नेता सत्तामा रहन्, यिनै नेता होइन, र यिनीहरूले चाहिँ के गरून् भने यिनै नेता सत्तामा रहन्, यिनीहरूले के भनुन् भने हामीहरू नेपालमा हिन्दू अधिराज्य र राज संस्थालाई यथावत रूपमा राख्न चाहन्छौँ, तर राज संस्था चाहिँ तपाईँको संसदको अधीनमा रहने, संसदले बनाएको नियममा चल्ने, ट्याक्स तिर्ने, के अरे श्री 5 चाहिँ राजा रानी र युवराज बाहेक अरूले राख्न नपाउने भन्ने हिसाबले निर्णय गरेर संसदबाट चल्ने स्थायी राष्ट्र प्रमुख गर्नु।
यो
स्थायी राष्ट्र प्रमुख भने के हो भने यो रामवरण यादव, यो अहिलेको विद्यादेवी र अब हुनेपछि क्रिस्चियन मुसलमान को को के के हुन्छन् त्यो कुरा होइन। त्यो भने स्थायी राष्ट्र प्रमुख नेपालको हिन्दू राजा नेपालमा स्थापित भएपछि अनि यिनै प्रधानमन्त्री हुन्, यिनै सत्तामा रहन्, यिनैले चुनाव गराउन् न के फरक पर्यो, र यिनीहरूले भनुन् भ्रष्टाचार गरेका छौ भने हामीहरूलाई पनि कारवाही गर, कारवाही गरी पाऊँ भनुन्, यिनीहरूले नडराउन्। जब कि आफूले गरेको भ्रष्टाचार पोल खुल्छ कि सुनकाण्डको पोल खुल्छ कि भनेर त्यो सुनकाण्ड बन्द गर भन्ने भन्छ प्रधानमन्त्रीले भने यहाँ त के अरे नराम्रो भयो, यो त कसको के हो नियत स्पष्ट भयो। त्यसै गरी चिनेका चोरहरू अहिले सत्तामा राखेर चाहिँ देश टिक्दैन। नेपालमा राज संस्था र हिन्दू अधिराज्य अटल रहनुपर्छ। यो माने के भने माथि राजाले मलाई भेटेर यो कुरा सिकाएको पनि होइन। यो नेपालको म चाहिँ बडो अनुसन्धान गरेर धेरै लेखेका पनि छु, धेरै बोलेका पनि छु, मेरो यसमा भेस्टेड इन्ट्रेस्ट छैन, तर यिनीहरूको चाहिँ भेस्टेड इन्ट्रेस्ट छ। संहिता, गणतन्त्र र धर्मनिरपेक्ष यो समर्थन गर्दा हामीलाई विदेशीले सुरक्षा गर्छ भन्छन्, त्यो चाहिँ दिवा स्वप्न हो।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
हजुर,
अब वास्तविक मुलुकको निकास के देख्नुपर्छ त?
वास्तविक निकास चाहिँ के छ भने 12 वर्षमा देश चाहिँ धेरै पछाडि परिसकेको छ।
निकास सहितको जवाब दिनु नि।
अब यसलाई स्थापित गर्न यसका जगहरूलाई राख्नुपर्छ। त्यो 100 चोटि मैले भनिसकेँ, नेपालमा संवैधानिक राजतन्त्र स्थायी राष्ट्र प्रमुखको रूपमा राख्नुपर्छ र हिन्दू अधिराज्य स्थापित गरेपछि अनि देशलाई चाहिँ के अरे यो संविधानलाई भङ्ग गरेर बुझ्नु भएन?
सम्भवै छैन भन्छन्।
राजाको अध्यक्षतामा यो एउटा सबै पक्षलाई लिएको मन्त्री परिषद बनाएर अनि त्यसबाट अनि चुनाव कहिले गर्ने के गर्ने निर्णय गरेर अगाडि बढ्नुपर्छ। सम्भवै छैन भन्ने कुरा त यिनीहरूले भन्छन्, जसले लुटेका छन्, जसले जनतालाई ट्याक्स उठाएर अझै मौज मस्ती गर्न चाहन्छन्। अनि यिनीहरूले चाहिँ तपाईँको चाहिँ के अरे जनताको चाहिँ के अरे ढाड सेकेर यिनीहरूले चाहिँ जनतालाई कङ्गाल बनाउँछन् भनेपछि त यिनीहरूको त रोकिएकै छैन देशमाथि, देशलाई जनताको रगत चुस्ने कुरा त अझै पनि। त्यसैले यिनीहरूको त भरै नपरौँ, यिनीहरूसँगको मलाई दुश्मनी केही छैन। फेरि यिनीहरूमध्ये कोही भेट्यो भने राम्रै बोलचाल छ, तर के छ भने यिनीहरूको चाहिँ चर्चै नगरौँ। यिनीहरू जान्दछन् भने हे भगवान् हामीले ठुलो भुल गऱ्यौँ, हामी क्षमा माग्छौँ, नेपालमा राज संस्था र हिन्दू अधिराज्य स्थापित होस् भनेर यिनीहरूले भनुन्, निकास यसैमा छ।
यो कम्युनिस्टको भविष्यको बारेमा ठुला दुई दलहरू त मिलेर अहिले ठुलो दल बनाएको छ नि, यिनको भविष्यको बारे छोटकरीमा बताइदिनु न। अब
अब यिनीहरूको त अब माओवादी एउटा हत्यारा पार्टी, 17,000 मान्छे मारेको, कैयौँ जो जनता लुटेको, कैयौँ घर आगो लगाएको, कैयौँ उद्योग धन्दा डुबाएको, अब गिरिजाले उता बेचेर खाएको, यसले डुबाएको, जलाएको। अब यो पार्टीसँग केपी ओली संसदीय धारको मान्छे, 47 सालको संविधान र संवैधानिक राजतन्त्र मानेर ऊ चाहिँ गृहमन्त्री पनि भएको मान्छे, यसरी ऊ मिल्न जान्छ भनेर अघि भनिहालेँ नि, उसको बास त अहिले रक्षणमा छ,
भनेपछि भविष्य देख्नु भएको छैन नि, जन उता बढेको छ प्रभाव त।
अन्धकार। जति यिनीहरू बस्छन् सत्तामा त्यति बदनाम हुन्छन्। अब गोविन्द केसीको कुरा हेर्नुहोस् न, प्राण जान आँटेको छ, हामी चाहिँ त्यसको कुरै मान्दैनौँ भन्छन्। उसले उसको कुरा त पहिले भनेको हो नि, उसले पहिला नयाँ मागेको त केही छैन, पहिला भनेर निर्णय भएर उसको अनसन स्थगित भएपछि फेरि त्यो कुरा चाहिँ उसको विपरीतका कुराहरू चाहिँ लागू गर्न खोज्ने।
भनेपछि डाक्टर गोविन्द केसीको माग पनि सम्बोधन हुने अवस्था देख्नु भएको
अब त यस्तो छ, समर्थन गर्दा पनि केपी ओली फेल भयो, समर्थन गर्दा पनि त्यसको विपरीत गर्दा र केपी के अरे गोविन्द केसी तलमाथि परेको खण्डमा त्यसको चाहिँ ज्यान मुद्दाको सवाल हुन्छ, त्यो चाहिँ केपी ओलीले भोग्नुपर्छ, त्यो स्थिति आएको छ। त्यसरी राजनीतिमा अहम भएर अहङ्कार देखाएर सत्ताको अभिमान देखाउनु हुँदैन, एकदमै नर्मल भएर संवैधानिक तरिकाले नियम कानुन अनुसार हिँड्नुपर्छ। सबै मान्छे हुन्, मान्छेको आत्मा चिन्नु सक्नुपर्छ सत्तामा बस्ने मान्छेले नि। हेर्नुहोस्, म पनि दुई दुईचोटि सांसद भएको मान्छे, म पनि मन्त्री के के हुन्थे हुन्थे, तर मैले त्यो बाटो हिँडिनँ, भ्रष्टाचारीको विरुद्धमा लडिरहेँ, लेखिरहेँ, यो कुरा छ मेरो। यद्यपि म
भनेपछि अहिले भ्रष्टाचार पनि मौलाइरहेछ तपाईँको भनाइअनुसार, होइन?
भ्रष्टाचार त यति छ, यसको वर्णनै नगरौँ। त्यो त मान्छे यति एउटा उपलब्धि चाहिँ के छ भने हिजो काङ्ग्रेस एमाले माओवादी 63 साल पछाडिकाहरूलाई हामी विरोध गर्थ्यौँ अलिअलि, तर अहिले त हामीले विरोध गर्न परेन। देशव्यापी रूपमा जनताको विरोध छ, एक मिनट पनि यिनीहरूको अनुहार हेर्न चाहँदैन।
धन्यवाद।
धेरै
व्यस्त समयका बावजुद पनि हामीलाई समय दिएर महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा म राजनीतिक विश्लेषक दीर्घराज प्रसाईलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा चाहन्छु।
धन्यवाद है। मान्छेहरूले मन पराउँदैनन्, साँचो कुरा यही हो। धन्यवाद।
धन्यवाद, नमस्ते।
राम।